हरि ओम। खोयो आज त कस्टमर पनि आउँदैन त। अघि आएका थिए दुई तिनवटा, अहिले त निकै बेर भयो, कोही पनि आएका छैनन्। ए ऊ उहाँ आउँदै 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 आउँदै। यिनीहरू आउने भन्दा म गुट्का खाइहाल्नु पऱ्यो।
आज के उत्पात गर्नु? हेर, उत्पात नगर्नु पनि चप्पल नलगाइकन आएछ फेरि। खै चप्पल?
हरि।
नमस्ते गुरुजी, राधे राधे।
नमस्ते नमस्ते।
नमस्ते।
बस। तिम्रो नाम के हो बाबु?
सामान।
अमित छेत्री हो। कति राम्रो हो।
थोडा परेसानी भएको थियो नि गुरुजी।
दियो बाल न त। दियो छैन भने अगरबत्ती बाल्दा पनि हुन्छ। जे छ त्यही बाल।
गुरुजी।
बाल त निकै जस्तो लाग्यो।
के भन्नुभयो गुरुजी?
केही भनिनँ।
ए, त्यस्तो सुने जस्तो लाग्यो अनि। धर्देऊ स्वामी।
यहाँ एकछिन 100 टका होइन, केही पनि होइन, मन्त्र भनेको।
के भन्नुभयो? ए,
100 टका आएको रहेछ।
त्यो हावा लागेको हो।
छिटो गर, छिटो छिटो, अरू मान्छे पनि आउँदैनन् क्या हो।
ल ल गुरुजी, नरिसाउनु न त पनि।
मान्छे आयो भने देखिन्छ।
मान्छे आयो भने देखिन्छ। नपर ल, चुप लागेर बस ल। बोलो भने नि त भगवान्ले पाप लाग्छ नि, बोल्नु हुँदैन।
बोल्नु हुँदैन। यति गयो हुन्छ गुरुजी?
हुन्छ हुन्छ, राख न, नबाले पनि हुन्छ, खालि राखे हुन्छ।
के भन्नु?
राख हुन्छ भनेको। कस्तो म गाडी ढिलो त, ढिलो नगर।
छिटो।
ला पुग्यो, डरे पुग्यो। अँ।
भयो नि गुरुजी।
के हो, के भयो, के भयो यहाँ त?
ए होइन, म किन आउँदैन आज, के सुन्छु सुन्छु म नि।
ए तिमी पनि।
यो गाड्नु गाड्नु गुरुजी।
कुन चाहिँ दोकानको अगरबत्ती हो? राम राम राम।
ए पहिला उत्पात नगरिकन बस्न नि तिमीहरू दुईजना।
कति राम्रो बाबु हो। नमस्ते नमस्ते।
गुरुजी, प्रसाद कहाँ राखिदिनु हौ?
पछाडि यहाँ राखिदिनु।
यहाँ त हुन्छ नि।
बाफ्रे, कोही छन्।
फुल?
हजुर, फुल राखिदिनु न, भगवान्लाई चढाइदेऊ।
फुल? ए चढाइदिए। त्यसरी आउँदैन नि त।
बाबा केटाकेटीको भुललाई भगवान्ले माफ गर्छन् के।
हजुर। एउटा छोरीको बिहे गर्न पाइएन हौ यो चाहिँ।
भन्नु, समस्या भन्नु त। छोरीको?
हजुर। अर्को कुरा कपाल
छोरीको बिहे समाधान हुन्छ।
समाधान हुन्छ।
समाधान अब त्यसै भन्न पाइँदैन हो, त्यो नियम छैन के।
के गरेर भन्न पाइयो त्यति भन्न न।
भरे झन् संस्थाले मलाई झर्छ।
झर्दैन हौ।
छन् के के विधि नियम अब यहाँ दान दक्षिणा अब यस्तो चाहिन्छ।
दान दक्षिणा त म दिइहाल्छु नि, छोरीको बेची गर्न पाए भयो नि। लु, के भन्नुभयो?
केही भएन, केही भएन।
ए
छोरीको, यो छोरीको?
हजुर।
छोरीको बिहे छिटै हुन्छ।
के गर्नु पर्दैन?
10 टका चढाउमा छिटै हुन्छ।
यता यहाँ 20 टका चढाए त अझै छिटो।
होइन होइन, यस्तो एउटा विधि छ।
ए, म चढाइदिइहाल्छु नि त मेरो छोरीको लागि त। पैसै मुना त।
एउटा विधि छ, एउटा औँठी दिन्छु, त्यो औँठी तपाईँले लगाउनुहोस्।
हजुर। हजुर।
औँठी लगाएको 3 दिनमा तपाईँको छोरीको बिहे फिक्स हुन्छ।
हजुर, धन्यवाद छ है। अनि अर्को पनि एउटा छ प्रब्लम।
भन्नु त।
बाबु, बस यहाँ।
बस बस बाबा न बस।
एकदम उत्पाती, कसैको कुरो टेर्दैन, कोही समेटाउँदैन, कस्तो चुर्काइ गर्छ, कस्तो उत्पात उत्पात। अहिले पनि हुन्छ गुरुजी, चप्पल पनि नलगाइकन आएछ। यस्तो पनि हुन्छ? यसलाई के दबाई गर्नु त? के उपाय दिनु?
दबाई? यसलाई खै बा, तिम्रो हात देऊ हेरौँ।
हात दे बाबा।
यसलाई 5000को एउटा औँठी लगाउनुपर्छ।
5000?
हजुर, यसका माने ग्रहहरू साँपसँग मिलेका छन्।
साँपसँग?
साँपको यसरी जिब्रो निकालिहाल्छ क्या।
हजुर।
अँ, यसका ग्रह साँपसँग मिलेका छन्, साँप जस्तै हुन्छ यसलाई गएर।
ला, गुरुजी, के एउटा उपाय दिनुहोस्।
त्यही 5000को उ लगाउनु भयो, औँठी लगाउनु भयो।
गुरुजी, 5000 त मैले कसरी ल्याउँ? म एक्लै मान्छे। ए, 5000 पो? म त 15,000 भनेको सुन्छु अनि कता 15,000 ल्याउनु भनेको नि त। अनि 5000 त यहीँ दिइहाल्छु नि म।
अँ, ल त ल। खै भिडियो पनि एकछिन म्युट। हजुर, 5000 टका निकाल, 5 5 10,000 टका निकाल्न, म तँलाई औँठी दिँदैछु।
हजुर, निकाल्दैछु। यति वर्ष राखेको पैसा पनि निकाल्नु पर्ने रहेछ। ए, लिनुहोस्, 10,000 छ नि।
कति राखिदिनु न।
ए, यहाँ चाहिँ राखिदिनु नि।
राखिदियो, राखिदियो। छोरीलाई कुन चाहिँ औँठी हुन्छ र त? छोरीलाई एउटा हेर न, कुन चाहिँ हुन्छ साइज हेर। यो बिहे हुनको लागि औँठी हो नि त।
ए, अँ।
छोराको लागि नि त औँठी ल्याइन्छ कि हो?
हुन्छ।
छोराको लागि औँठी ल्याइन्छ, एउटा कानफुल लगाइदिनु न। प्लास्टिकको, प्लास्टिकको भने सुनको कानफुल।
के अरे, के अरे?
सुनको कानफुल, सुनको।
प्लास्टिकको त होइन नि?
होइन, सुनको, सुनको, प्योर सुनको।
घरमा लगाइदिँदा हुन्छ?
हुन्छ नि। कान छेडेको छ बाबुले? ला, कान छेडिदिनु ल।
छेडेको छ त हौ। देखो म कति उता छ, अहिले तपाईँको अगाडि पनि ढाँट्दै छ।
शान्ति हुन्छ, शान्ति हुन्छ यसलाई। यसको शान्ति हुन्छ कि?
हजुर।
अरू केही समस्या छ भने भन्नुहोस्। तपाईँको समस्या भाइ, ल, ल, खाऊ बाबा, ल, ल, खाऊ। खाऊ।
हेर, यी खान थाल्यो।
खाऊ, अब खाऊ। हजुर, तपाईँको वृद्धि भयो भने तपाईँ जहाँ सक्नुहुन्छ, अब अरू मान्छेहरू पनि आउनुहुन्छ होला।
हजुर।
आउँछ। यहाँ एउटा नियम छ नि त, यहाँ यो जग्गामा आइसकेको छ नि त, हातमा ल्याएका पैसा उठाउन पाइँदैन, दिएर जानुपर्छ।
हजुर?
हातमा ल्याएका पैसाहरू जानु पाइँदैन, दिएर जानुपर्छ।
कस्तो नियम रहेछ? ओइ, कति रुपियाँ लगाएको त? दिएको छ? को को बोक्रो?
सानो बच्चा हो नि बाबा, पैसा दिएर जानुपर्छ सबैजना, राखेर जान पाइँदैन, त्यो नियम छैन। त्यो नियमको खिलाफ भयो भने म त्यो औँठी पनि निकालेर लान्छु म।
गुरुजी, औँठी नलानु न, मैले दिएका पैसा यति नै हो नि।
लुकाउनु, मैले देखेँ। हुँदैन त्यस्तो। हामी त्यस्तो गरेर हामीको अपमान हुन्छ।
तपाईँको अपमान गरेन त गुरुजी।
राख, राख। ल, अब जाऊ। कहाँ, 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 राख, राख। त्यो होइन, होइन,
होइन त गुरुजी, फुल हो तपाईँ पनि।
त्यो फुल सबै चढाएर जाऊ, आएपछि। फुल पनि लिएर
फुल चढाउँछु त गुरुजी, फुल चढाउँछु। ए, फुकेर मन्त्र फुकेर दिनु न हौ छोराछोरीलाई।
दिदीको मम्मीले गुरुजी, कस्तो हो मन्त्र फुक्ने पनि?
त्यस्तै हो।
त्यस्तै हुन्छ हौ।
अब बाबा, कहाँ गएको बाबा? बस, जाऊ, जाऊ, आमासँग जाऊ। एक्लै जाऊ बाबा।
गुरुजी, गएको है, ल त।
ल, ल, ल।
हजुर, हजुर।
अब जाऊ ल, फेरि आउनु भोलि पर्सि ल।
ल, ल।
पैसा त 5000। बाफ्रे, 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 बाफ्रे। मेरो कार्ड पो कहाँ गयो त हौ? फुल पनि खानु पर्यो। कस्तो भोक लागेको थियो।
अब चाहिँ निकै ठग्यो कि होइन, आज निकै इन्कम भयो, अब चाहिँ भाग्नुपर्छ। अब तैँले त पुरा कस्नुपर्छ। यो घरि पनि होस्, यो घरि लाग्छ बाटोमा। 5,000 टका दिएर गयो। 5, 5, 10,000 टका तोला औँठीको, तोला औँठीको 10,000 टका भेटियो। आज इन्कम मजा गरिदियो। जान्छु अब होटलमा बसेर मासु भात खान्छु अब। कहाँ पानी लाग्छ क्या हो? कपडा मात्रै निस्किन्छ। हेत्तेरिका, अलिकति मलाई कसरी दुख्ने माछा छिटो छिटो भागिहाल्नु पर्ने।